कहिलेकाहीँ मान्छेलाई गुनासो कसैसँग हुँदैन, होइन भन्नु त? आफ्नै मनले एउटा प्रश्न चाहिँ सोधिरहँदो रहेछ है। सम्बन्ध भन्ने चिज त उस्तै हो नि त, अनि फरक किन गरियो, फरक कहाँ भयो, फरक किन भयो? यो प्रश्न चाहिँ म मेरो जिन्दगीभर कहिले पनि भुल्ने छुइनँ अनि यो प्रश्न बारम्बार म सोधि पनि रहनेछु म आफै आफूलाई। म कसैको नाम पनि लिन चाहदिनँ, कसैलाई दोष पनि दिन चाहदिनँ, तर यति चाहिँ भन्न मन लागेको कुरा हो मलाई, सानो बच्चाले नि सम्बन्ध बुझ्दैन नि, उसले त केवल माया मात्रै बुझ्छ। सम्बन्ध बुझ्ने र सम्बन्ध चिनाउने पनि हाम्रै दायित्व हो जस्तो लाग्छ। सायद मेरो अपेक्षा नै धेरै थियो होला, तर आफ्ना मान्छेबाट थोरै माया र आफ्नोपनको अपेक्षा गर्नु पनि केही गलत त होइन जस्तो लाग्छ मलाई। कि तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। नमस्ते, फेरि एउटा नयाँ भिडियोमा म ज्योतिले हजुरहरू सबैलाई स्वागत गरेँ है। आजको भिडियोमा तपाईँहरूलाई म के देखाउँदैछु थाहा छ? अस्ति जुन चाहिँ मैले सेरेलेक बनाएर डब्बामा हालेर राखेको देखाएकी थिएँ, निकैजनाले मन पराइदिनु भयो। अनि त्यो सेरेलेकलाई चाहिँ म कसरी पकाएर खुवाउँछु त त्यो पनि देखाउँछु। हुन त त्यहाँ कमेन्ट आएको थियो अब त खिचडी पनि खुवाउनु नि भनेर। खिचडी पनि खुवाउँछु, नो डाउट। मैले बिहानको ब्रेकफास्टमा चाहिँ अलिकति भिन्दै भिन्दै खुवाउन खोज्छु, किनभने बिहानको ब्रेकफास्टमा चाहिँ बच्चाले सधैँ एउटै कुरो खायो भने एकदमै दिक्क लागेर वाक्कै हुन्छ नि त। त्यसका लागि म यो लिटो बनाएर राख्छु। यसमा म जुन चाहिँ जे फ्रुट एभाइलेबल हुन्छ त्यही एड गर्ने गर्छु। सो यहाँ चाहिँ म अहिले त्यो जुन चाहिँ लिटो मैले बनाएर राखेकी थिएँ नि, अब त्यसलाई पकाउने पालो। त्यो पाउडरलाई मैले 2 चम्ची लिइसकेकी छु अनि नर्मल वाटरमा यहाँ चाहिँ मैले घोली पनि सकेकी छु। नर्मल भन्दा पनि यो पानी चाहिँ मैले तातो पानी सेलाएर बोतलमा हालेर राख्छु सान्तुको खाना पकाउनका लागि। सो त्यही पानीमा मजाले पहिले नै घोल्यो अनि साथैमा एउटा खजुरलाई मैले पानीमा 1 घन्टा जति भिजाएर राखेकी थिएँ तातो पानीमा। त्यसका गुटी निकालेर त्यसको छिल्का सबै निकालेर यहाँ चाहिँ मैले एकैसँग मजाले पकाएर यतिको भएपछि म मजाले छोपिदिन्छु यसलाई कमसेकम पनि 10-15 मिनट। लिटो एकदमै मजाले एकदम राम्रो नरम हुन्छ, त्यसका लागि चाहिँ खानालाई पनि सजिलो हुन्छ। सान्तुको लिटो मजाले अब एकछिन र रेस्ट लिउन्जेली म चाहिँ यहाँ टिभी हेर्दैछु। टिभीमा नेपाली सिरियल चलिरहेको छ। म चाहिँ युट्युबमा यिनै हेर्ने गर्छु, अर्थात् त म केही नै हेर्दिनँ टिभीमा। सो यहाँ चाहिँ अब यो लिटोमा 1 चम्ची मैले फर्मुला मिल्क पनि एड गरेँ। यसरी नै पकाउँछु यो लिटोलाई। आजको मेरो लन्चमा के के छ त्यो पनि देखाएकी छु है तपाईँहरूलाई। दाल र भात त भइहाल्यो नि। यहाँ चाहिँ पत्ताकोपी, मटर, आलुको भाजी बनाएकी छु। साथैमा मेरी पडोसी दिदीले यहाँ फेरि त्यो ग्वारफली भन्ने एउटा सब्जी पाइन्छ, हो त्यो सब्जीको सब्जी पकाएर दिनुभएको थियो। अब हुन त त्यति मिठो लाग्दैन, त्यही पनि अब खायौँ अब। सो यहाँ चाहिँ फेरि अब लन्च पकाउने पालो सान्तुको। अलिकति घिउ नाम मात्रै, त्यसमा मैले अलिकति प्याज, टमाटर अनि बिन्स, गाजर अनि दाल र चामल मजाले हालेर एकछिनै मात्रै, धेरै भुट्नु पनि पर्दैन, अनि अलिकति हर्दी, अरू बस केही पनि एड गर्दिनँ। अब यसलाई मजाले 10-12 सिटी लगाएर एकदम लतक्कै हुने गरी पकाउँछु। त्यसपछि फेरि म यो सान्तुको खाना चाहिँ अहिलेसम्म चाहिँ म ब्लेन्ड गर्दैछु। अब हेरौँ अब कति दिनसम्म ब्लेन्ड गर्नुपर्ने हुन्छ। हुन त बच्चालाई ब्लेन्ड गरेको खाना खुवाउने आदत त लगाउने त होइन, तर मैले चाहिँ अहिलेसम्म चाहिँ उसले मजाले खान सक्दैन कि जस्तै लागेर नि त, त्यसका लागि म अहिले चाहिँ यसरी ब्लेन्ड गरेरै खुवाउने गर्छु। हाम्रो आजको लन्च थाली यस्तो खालको थियो। मलाई चाहिँ अलिकति तपाईँलाई देखाउन मन लाग्यो। अनि हस्बेन्ड अफिसबाट आउँदाखेरि हेर्नु न, हामीहरूलाई घेवर ल्याइदिए भनेर, यहाँ हेर त कस्तो राम्रो घेवर ल्याइदिएको छु भन्नुभयो। अनि यो घेवर चाहिँ कहिले पनि खाएको पनि थिएनौँ, त्यही भएर यहाँ चाहिँ हेर्नु न हामी चाहिँ हतनपत खोल्दैछौँ घेवर भनेर, तर यहाँ चाहिँ हामीहरूलाई उल्लु बनाएर जेलेबी चाहिँ ल्याइदिनु भएको रहेछ। अब नभन्नु न कस्तो रिस उठिरहेको थियो, तर जेलेबी पनि मनपर्छ, त्यही भएर एउटा चाहिँ खाइहालेँ। त्यतिकैमा मेरो सान्तु उठिसकेको छ। सान्तुले खाना खाएर सुतेर पनि उठिसक्यो है। अब सान्तु एकछिन यति मजाले खेल्छ नि नभन्नु। अनि यतिन्जेली चाहिँ हस्बेन्ड पनि अफिस जानुभएको छ, फेरि खाना खाएर जानुहुन्छ नि त। अनि खाना खाएर गएर बेलुका आउँदाखेरि फेरि एउटा टोप्लो लिएर आउनुभयो। अनि यो टोप्लो चाहिँ कसले दिएको भन्दाखेरि एकजना मतलब उसकै अफिसमा हुनुहुन्छ भाइ, अनि ती भाइ चाहिँ घर जानुभएको रहेछ, यतै राजस्थानकै हुन् नि त। अनि उहाँले यहाँ मिठाई साथैमा घरको सब्जी भनेर कति थोक ल्याइदिनु भएको थियो, तर मैले निम्बुदेखि बाहेक चाहिँ केही पनि सब्जी चिनिनँ। अनि त्यही भएर यो टोप्लो सबै मैले मेरा पडोसीलाई नै बाँडेँ। निम्बु चाहिँ राखेँ, बाँकी सबै उनीहरूलाई नै दिएँ। उनीहरूलाई भने तिमीहरूले पकाउँदा मलाई अलिकति टेस्ट गराइदिनु, बाँकी म चाहिँ यो पकाउन पनि जान्दिनँ। अस्करकै मैले होमवर्क चाहिँ अघि गराइसकेकी छु, मैले पढाइ पनि सकेको छु। यहाँ चाहिँ के एउटा बुक ल्याएको रहेछ स्कुलबाट, अनि त्यो चाहिँ बाबासँग पढ्दैछ बसेर। सो आजको यो भिडियो के कसो लाग्यो भन्न नबिर्सिनु है। फेरि एउटा नयाँ भिडियोमा भेटौँ।